स्वागत छ भाइ बहिनीहरूलाई म्याथ मन्त्र नेपालमा। यो पाइचार्टसँग रिलेटेड वर्ड प्रब्लमको सेकेन्ड पार्ट। पाइचार्टसँग रिलेटेड वर्ड प्रब्लमको जम्मा दुईटा पार्टहरू छन्। त अब सुरु गरौँ। अब यो प्रश्न सल्भ गर्नुभन्दा पहिला चाहिँ यदि भाइ बहिनीहरूले सिधै यो भिडियोमा आएको छौ, योभन्दा अगाडिको दुईटा प्रश्न तिमीहरूले चाहिँ हेरेको छैनौ, सिकेको छैनौ भने चाहिँ कृपया माथिको आई बटनमा क्लिक गरेर जान चाहिँ सक्छौ, अथवा तल डिस्क्रिप्सनमा पनि छ। र यो भिडियो अलि लामो हुने हुँदा यदि कुनै कुनै क्वेसनहरू आउँछ मात्र कुनै जस्तो यहाँ चाहिँ सी नम्बरमा डाउट छ अथवा बीमा डाउट भएको, त्यस्तो अवस्थामा चाहिँ तिमीहरूले तल च्याप्टर्सहरू छन् त्यहाँ गएर डाइरेक्ट जम्प गर्न पनि सक्छौ है। ल त अब यो क्वेसनलाई सुरु गर्नुभन्दा पहिला यहाँ हेर्न सक्छौ, क्वेसन पढौँ। Given pie chart shows the subjects like by students of grade 8 of school भनेको छ, कुनै एउटा स्कुलमा होइन, जहाँ चाहिँ 420 स्टुडेन्ट्स लाइक साइन्स भनेको छ। अब योभन्दा अगाडिको प्रश्नमा के थियो त भन्दा जस्तो एक नम्बरमा चाहिँ 1 डिग्री रिप्रेजेन्ट्स 2 स्टुडेन्ट्स भनेको थियो होइन। अर्को सेकेन्ड प्रश्नमा चाहिँ के थियो त भन्दाखेरि हामीलाई त्यहाँनिर चाहिँ जस्तो टोटल स्टुडेन्ट 1080 दिएको थियो, त 360 डिग्री इक्वल्स टु हामीले के गर्यौँ त 1080। अब त्यसको बेसिसमा हामीले 1 डिग्रीको भ्यालु निकालिएको थियो, याद छ नि होइन। 1 डिग्री भनेको 1080लाई 360ले डिभाइड गऱ्यौँ, त्यसपछि त्यो चाहिँ कति आएको थियो त भन्दा डेफिनेटली 3 गर्ल्स आएको थियो। यो थियो भिडियो है, यदि हेरेको छैनौ भने माथि आई बटनमा पनि छ, तल डिस्क्रिप्सनमा पनि छ, चेक गर्नु। अब यो बुझिसकेको विद्यार्थीहरूलाई चाहिँ अब यहाँनिर के नयाँ छ त, के फरक छ भन त। अवश्य पनि हामीलाई चाहिँ 1 डिग्रीको भ्यालु चाहिन्छ है। जुन प्रश्न सल्भ गर्दाखेरि पनि पहिला युनिटको भ्यालु चाहियो। यहाँ पाइचार्ट हेर्न सक्छौ, सबै डिग्रीमा छ, त 1 डिग्रीको भ्यालु पहिला कति भनेर हामीले खोज्नु पर्यो। त्यो कसरी खोज्ने त भन्दा यहाँ प्रश्न पढ त, 480 स्टुडेन्ट्स लाइक साइन्स भनेछ। अब यो साइन्स टोटल पुरै पाइचार्टै साइन्सको हुन्थ्यो भने मैले 360 डिग्री इक्वल्स यो साइन्स 420 राख्थेँ। तिमीले यो चाहिँ एकदम राम्रोसँग बुझ है। तर अहिले त क्वेसनले यहाँ के छ त, साइन्स भनेको के टोटल हो? पक्कै पनि होइन। साइन्स भनेको यहाँ कुन हो त भन्दा जस्ट यो एउटा सानो पोर्सन हो होइन। त अब अहिले यहाँ चाहिँ 360 नभइकन 360को लाई केले रिप्रेजेन्ट गर्यो त? पक्कै पनि 60 डिग्रीले। त 60 डिग्री इक्वल्स 420 स्टुडेन्ट्स, यो कुरा चाहिँ बुझ्नु पर्यो है। किन 360 भएन तिमीहरूले भिडियो रिवाइन्ड गरेर फेरि हेर है। अघि नैको योभन्दा अगाडिको भिडियोमा त हामीले 360 डिग्री इक्वल टु 1080 लेखेको थियौँ, बट यहाँ चाहिँ 420 भनेको साइन्स मात्रै हो। साइन्स भनेको एउटा यो पाइ चार्टको सानो पार्ट हो जुन 60 डिग्री छ। सो मैले यहाँ 60 degree is equivalent to 420 भने। अब यो अनुसार चाहिँ यदि 620 डिग्री भनेको, सरी 60 डिग्री भनेको 420 स्टुडेन्ट्स हुन्छ भने होइन, त 1 डिग्रीको भ्यालु कति हुन्छ त? हामीलाई त 1 डिग्री भएपछि मात्रै यो पाइ चार्टमा हामीलाई सल्भ गर्न सजिलो हुन्छ नि त होइन। सो अब हामीले चाहिँ 1 डिग्रीको निकालौँ है त। सो 1 डिग्री इक्वल्स कति आउने भयो त भन्छौँ भने 420 डिभाइडेड बाई 60। त यसरी हेर्ने हो भने यो कति आयो त? 7 6 जा 42। सो 1 डिग्री रिप्रेजेन्ट्स यहाँ चाहिँ 7 स्टुडेन्ट्स भयो। बुझ्यौ नि होइन? यदि बुझ्दैनौ त भिडियोलाई रिपिट गर्नु, र पनि बुझिएन मलाई चाहिँ कमेन्ट बक्समा जानकारी गराउनु। तिमीहरूको कमेन्टको आधारमा मैले अरू केही तरिका भए म त्यो चाहिँ सिकाउन सक्छु। मैले अहिले जे दिइरहेको छु त्यो मेरो बेस्ट, तिमीहरूलाई बुझाउनलाई सजिलो होस् भन्ने हिसाबले हुनसक्छ। मलाई बेस्ट लागेको तिमीलाई नहुन सक्छ, त कमेन्ट गर्नु, मैले अझै अर्को तरिकाबाट पनि एक्सप्लेन चाहिँ गरौँला। त अब यहाँ सुरु गरौँ है त। So what percent of student like maths भनेको छ। अब यो त मैले 1 डिग्रीको देखाएँ होइन। अब ए नम्बरको लागि त यो हामीलाई जरुरी पनि थिएन। अब कसरी गर्न सकिन्छ त, यसको दुईवटा प्रोसेस हुन्छ। एउटा म्याथ कति डिग्री छ, अवश्य पनि 120 डिग्री होइन। आउट अफ टोटल कति हुन्छ त इन टर्म्स अफ एङ्गल भन्दा 360 डिग्री। त्यसलाई इन्टु कति गरिदिने त भन्दा 100% पर्सेन्ट सोधेछ नि त। यो हामीले प्रश्न नम्बर 1मा पनि योभन्दा अगाडिको भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौँ है त। सो यसलाई 12ले 36लाई 3 टाइम्स जान्छ। सो 100 बाई 3, 100 बाई 3 भनेको कति पर्सेन्ट आयो त? 13.33% आउँछ। चेक गर है तिमीहरूले। ल अब यसरी बी नम्बर। अब यसको अर्को तरिका भनेको नि, जस्तो भाइ बहिनीहरूले यहाँ हेर्न सक्छौ 1 डिग्री 7 स्टुडेन्ट आएको छ होइन। सो हामीले अर्को तरिका चाहिँ के गर्न सक्छौँ त भन्दा पहिलो काम चाहिँ ल पाइ चार्टमा हामी गरिहालौँ है। यहाँ इङ्ग्लिस मिसिङ छ। अब के गर्ने त, 360 डिग्रीबाट यो 120 र 60 एड गर्दा 120 डिग्री, सरी 180 डिग्री हुन्छ। त यो बाँकी रहेको भाग निकाल्न 360बाट यो दुइटाको सम 180 घटायो भने कति आउँछ त? 180। त इङ्ग्लिसको पोर्सन चाहिँ 180 रहेछ।
है। यो कुरा मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ। अब के गर्ने? 1 degree equal to 7 students हो भने अब सबैको निकालौँ है त। तिमीले बुझ्यौ होला नि, होइन? त अब यहाँ चाहिँ 1 डिग्रीमा 7 भएको हुनाले इन्टु 7 गर्ने। कति डिग्री, कति स्टुडेन्ट्स आउँछ त यहाँ? अवश्य पनि 840, होइन र? 4 7 2 14, 4 1, ओके, ठिक छ। अब त्यस्तै यहाँनिर इन्टु 7 गर्ने है। अब 7ले इन्टु गर्दा यो कति हुन्छ त? 7 0 is 0, होइन र? मैले बिर्सिन सक्छु है। अब हुन त म म्याथ टिचर हो, तिमीले त्यही पनि यसो भन्ने है। ल, 7 8 जा 56, 6 5 7 1 is 7 plus 5 कति भयो त? 12। इङ्ग्लिस मन पराउने त धेरै रहेछ है, 1260। म्याथ किन मन नपराएका होलान्, साइन्सलाई त झन् हेपेछन्। ल ठिक छ। त यहाँ 60 इन्टु 7 यो कति भयो त भन्दाखेरि 420 है। त यसरी यो 420, यो 840, यो चाहिँ 1260। त अब अर्को तरिका के हुन्छ त भन्छु भने नि, मैले त यहाँ इन टर्म्स अफ एङ्गलै गएँ। तिमीले यसको साटो के गर्न सक्छौ भने म्याथ पढ्ने विद्यार्थी 840 आउट अफ टोटल, होइन? टोटल कति त भन्दाखेरि अब 360लाई इन्टु 7 गरे पनि भयो, अथवा यो सबै जोडेर चाहिँ अपनमा टोटल राख्ने अनि त्यहाँबाट इन्टु 100% गर्ने है। यो पार्ट चाहिँ मैले अहिले देखाइनँ, यदि बुझेको छैनौ भने त्यही पार्ट 1कै भिडियोमा गएर हेर्न पनि सक्छौ। अब यहाँ बीमा how many students like English भनेको छ। अब इङ्ग्लिसको 180 हो त 180 डिग्री इन्टु 7 मैले त्यहाँ प्रोसेसमा गरिसकेको छु, त्यो तिमीले यहीँ गरेर लेख्न सक्छौ 1260 स्टुडेन्ट्स लाइक इङ्ग्लिस भनेर। अब त्यस्तै find the total number of students, अब यो त यहाँ आइहाल्यो होइन। टोटल नम्बर अफ स्टुडेन्ट्स कसरी निकाल्ने त? दुईवटा तरिका, एउटा 360 टोटल हो, त्यसलाई इन्टु 1 डिग्रीले 7 स्टुडेन्ट्स रिप्रेजेन्ट गर्छ भनेपछि इन्टु 7 गरिदेऊ, काम बनिहाल्यो। त कति हुन्छ त? 0 7 6 are 42 2 carry over 4, 7 3 जा 21 प्लस 4 चाहिँ कति भयो त? 25। भनेपछि कति आयो? 2520। एउटा तरिका यो हो। अर्को तरिका के हो त? पक्कै पनि साइन्स मन पराउने 420, इङ्ग्लिस सरी म्याथ मन पराउने 840 अनि इङ्ग्लिस मन पराउने 1260 होइन। त यो स्टाइलबाट पनि हामीले सल्भ गऱ्यो भने एन्सर त्यही आउने हो। त यहाँ चाहिँ 60 प्लस 40 100, ल हेर है कसरी एड गर्ने त्यस्तो केसमा 60 प्लस 40 100, 100 प्लस 20 120को 20 क्यारी ओभर 1। अब यहाँ 8 यो 2 10, 10 प्लस 1 11, 11 प्लस 4 15को 5 क्यारी ओभर 1। अब त्यसलाई गएर फोर्थ प्लेस यो 1सँग जोड्दाखेरि 2 आउँछ। ओके, तिमीहरू त क्यालकुलेटर चलाऊ, केही भएन है। सो यसरी चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ 2520 आयो। अन्तिम प्रश्न चाहिँ अलिक फरक है अहिलेसम्म पढेको भन्दा। अब के फरक छ त? क्वेसन नम्बर 1 2 3 तिनटै हुन त सबै क्वेसन एकअर्काभन्दा फरक छन्, तर सबैमा चाहिँ यहाँ डिग्री दिएको थियो होइन। त्यही भएर हामीले चाहिँ पहिला डिग्रीलाई प्रायोरिटी दियौँ। 1 डिग्री 360 पहिला हेऱ्यो भने मैले सुरुमा लेखेको थिएँ भने अब यहाँ चाहिँ पहिले रुपिजमा दिएको हुनाले हामीले यहाँ चाहिँ रुपिजलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, भनेको सुरुको चिफ गेस्ट चाहिँ रुपिज है। त यहाँ हेर पहिलो एन्सरमा के छ, माथि त केही अप्सनहरू दिएको छैन हो। सो अब हामी यसैमा जाउँ है। त फर्स्टमा के भने on which topic does he spend more. अब यहाँ सबै दिएको छ, यो त केटाकेटी क्वेसन भइहाल्यो होइन। 2 3लाई सोध्ने क्वेसन दिइरहेछ, यस्तो भयो भने झन् राम्रो भयो तिमीहरूलाई। यहाँ सबभन्दा धेरै कुनमा छ त? अन फुड है। He spend more on food भनेर चाहिँ तिमीहरूले राम्रोसँग लेख्नु। अब मेरो चाहिँ यो इङ्क फेरि भ्याइयो भने बाबाले गाली गर्नुहुन्छ है, त्यही भएर मैले चाहिँ फुड मात्रै लेखेँ, बुझ्यौ नि। तिमीहरूको त बाबाले गाली गर्नुहुन्न होइन, इङ्क जति भ्याइयो नि। ल ठिक छ। अब यहाँ बीमा फाइन्ड the total expenditure भनेको छ। अब यो पनि केटाकेटी क्वेसन हो है, कति सजिलो क्वेसन आएको होला, तर बिस्तारै यसले चाहिँ फेरि झुक्क्याउँछ है। ल राम्रोसँग हेर। त अब यहाँनिर सबै जोड्दो तिमीहरूले 300 प्लस अर्को भनेको 210 प्लस त्यसपछि गएर 600 अनि प्लस 900 हो। ल त यो सबै जोडेर भन त कति आउँछ? भिडियो पज गर्ने, जोड्ने अनि मलाई भन्ने है। ल कति आयो? 2010। हाम्रो यो त रुपिजमा हो नि त होइन। सो यहाँनिर भुल्नै नहुने कुरा के हो त भन्दा पक्कै पनि रुपिज। धेरैले छुटाउँछ, अघि पनि मैले छुटाइसकेको छु होइन। ल सो अब यो सी नम्बर अलिक फरक छ है। सीमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने नि, जस्तो योभन्दा पहिलाको क्वेसनमा हेर्ने हो भने तिमीले फेरि हेर्न सक्छौ, यो जुन पाइ चार्ट छ यसमा चाहिँ सबै डिग्रीमा थियो। जस्तो क्वेसन नम्बर 1मा मैले चाहिँ 1 डिग्री इक्वल्स टु 2 स्टुडेन्ट्स लेखेको थिएँ। अब त्यस्तै हाम्रो सेकेन्ड क्वेसनमा के थियो त भन्दाखेरि टोटल स्टुडेन्ट्स गर्ल्स थियो त 360 डिग्री इक्वल्स टु त्यहाँ कति थियो, प्रोभाब्ली 1080 गर्ल्स थियो क्या होइन, त्यो थियो। अब थर्डमा पनि यसरी नै फिगरमा एङ्गल भएको हुनाले मैले एङ्गल पहिला लेखेर भ्यालु राखेको थिएँ। अब योमा के फरक छ त भन्दाखेरि पक्कै बुझ्यो होला होइन। यहाँ चाहिँ हामीलाई सर र के गरेको छ भने रुपिजमा दिएको छ।
तब अहिलेको चिफ गेस्ट चाहिँ को हुनुभयो त हाम्रो भन्दाखेरि रुपिज हुनुभयो है। तब यहाँ हेर्न सक्छौँ, 30 degree represents expenses on, sorry, expense on sports भनेको हुनाले अब मैले यहाँनिर चाहिँ 30 डिग्री इक्वल्स स्पोर्ट्समा कति रुपिस छ भन्दा रुपिस 210 लेख्यो भने चाहिँ अलिकति कुरो बिग्रियो। किन? पाइ चार्टमा त रुपिज आएको छ। That means हामीले यसलाई थोरै यसलाई फ्लिप गरेर लेख्ने, 210 रुपिसको आर मात्रै भएछ। ओके, सो रुपिस 210 इक्वल्स कति डिग्री भनेछ त क्वेसनले? 30 डिग्री रिप्रेजेन्ट गर्ने भनेको छ। त्यो अनुसार पहिला मैले के गर्नु पर्यो त भन्दाखेरि रुपी वानको भ्यालु निकाल्नु पर्यो है। अब रुपी वानमा हामीले चाहिँ के छ भन्छौँ भने नि, अब रुल त्यही हो, माइनस गर्दा चाहिँ ठुलो नम्बरबाटै माइनस गर्नुपर्छ। तर यो केसमा चाहिँ अब ठुलो सानो भन्ने हुँदैन, डिभाइड गर्दा चाहिँ वान केबाट चाहिँ केलाई रिप्लेस गरेर मैले वान लेखेँ, त्यो कुरा लेख्नुपर्छ। सो यहाँ त 210 is replace by one भएको हुनाले 210ले डिभाइड गर्ने। ठुलो नम्बर भनेर 210 बाई 30 चाहिँ नलेख्ने है। ठुलो नम्बर पहिला लेख्ने भन्ने खालि माइनसमा मात्रै हो, अरूमा होइन, नबिर्सिने। ओके, सो 1 रुपियाँ भनेको यति हो भने अब यहाँ क्वेसनले त हामीलाई लाइब्रेरीको एङ्गल सोधेको छ हो। त लाइब्रेरीमा कति छ त? तिमीले हेर्न सक्छौ, लाइब्रेरी भनेको रुपिस 600। हुन त यो पाइ चार्ट हो, तर यसमा चाहिँ पुरै तिमीहरूको युनिटरी मेथड युज भएको छ है, त्यो कुरा ध्यान दिनु। त यसलाई 210 1 डिग्रीको भ्यालुलाई अब इन्टु 600 गर्ने। यसो गर्दाखेरि के भयो त? यहाँ यो जिरो जिरो काटियो हो। त थ्री कति चाहिँ 21 हुन्छ पक्कै पनि। मैले त सानैमा पढेको, बिर्सियो होला। ल भन त, कमेन्टमा लेख त कति हो। मैले कमेन्ट चेक गरेँ है। स्याबास, सेभेन जा। त अब यो भनेको 600 अपन सेभेन। त 600लाई सेभेनले डिभाइड गर हो, यो आयो हाम्रो 85.71 डिग्री है। त ल, अब यसको चाहिँ प्रोसेस यहाँ चाहिँ यो सबै देखाउनु पऱ्यो जुन मैले यहाँ देखाएको छु है। प्रोसेसमा चाहिँ तिमीहरूले यो पुरै देखाइदिने है, पुरैलाई यहाँ लेखेर चाहिँ एन्सर भन्ने। अब अहिले चाहिँ मैले जस्ट यहाँनिर लेख्छु 85.71 डिग्री। अब यहाँ भनेछ फाइन्ड the average expenditure. अब एभरेज एक्सपेन्डिचर हेर, यो एभरेज चाहिँ प्रायः सोध्छ। अब एभरेज निकाल्ने फर्मुला के हो त? मैले अहिले भन्थेँ नि, sum of data upon number of data। यहाँ सम अफ डाटा पुरै एक्सपेन्डिचर कति छ त? 2010 रुपियाँ छ। अपन हाम्रो आइटम्स कतिवटा क्याटेगोरीमा खर्च भएको छ? फुड, लाइब्रेरी, स्पोर्ट, ट्रान्सपोर्टेसन गरेर चारवटामा। त यसलाई डिभाइड गरेर हेरौँ। अनि अर्को कुरा यहाँ, ओके, ल पहिला डिभाइड गरेँ मैले, फोर फाइभ जा 20, two remainder, four five जा 20। Okay, so 502.5 आयो। अब यो चाहिँ रुपिजमा भएको हुनाले हामीले यहाँ पनि युनिट रुपिज चाहिँ लेख्नुपर्छ। यसरी चाहिँ हाम्रो एन्सर कम्प्लिट भयो। आशा छ भाइ बहिनीहरूले यो भिडियो हेरेर, दुइटै भिडियो हेरेर पक्कै पनि पाइचार्टसँग रिलेटेड वर्ड प्रब्लम कसरी सल्भ गर्ने भनेर बुझ्यो होला। यसलाई बेला बेलामा हेर्ने, सम्झिने है, सुतेर चाहिँ नहेर्ने, पढ्नुपर्छ राम्रोसँग बसेर, कपी लिने, डायरी लिने होइन, अनि लेख्ने, सल्भ गर्ने, त्यसो गर्नुपर्छ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु।